Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर उद्धव प्याकुरेलसँग। उहाँ चाहिँ नि राजनीतिक समाजशास्त्री हुनुहुन्छ। नेपालमा चाहिँ नि अहिले चुनावको एउटा माहौल बनिराखेको छ। चुनावको माहौल बनिरहँदाखेरि दुई तिनवटा कुरा सतहमा निकै चर्कोसँग चर्चामा आइरहेको छ। सामान्यतया उम्मेदवारहरू गएका छन्, राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरूलाई पठाएका छन्, सबका आफ्ना आफ्ना खालका फन्डाहरू छन्। तर कुनै पनि राजनीतिक दलले यतिन्जेलसम्म जति बेला हामी कुरा गरिरहेका छौँ घोषणापत्र जारी गरेका छैनन्। उम्मेदवारहरूले आफ्ना प्रतिबद्धता पत्रहरू पनि सार्वजनिक गरेका छैनन्। सबैले आफूलाई के लाग्छ त्यो भनिरहेका छन्। सबभन्दा महत्त्वपूर्ण कुरा चर्चाको लागि उनीहरू अनेक खालका हत्कण्डाहरू अप्नाइरहेका छन्। भोट ब्याङ्कको रूपमा धर्मलाई अब सबै खालका उम्मेदवार र पार्टीहरूले प्रयोग गरेको देख्न सकिन्छ। हिजोसम्म मन्दिरभन्दा निकै पर भएकाहरूले पनि रातो टीका लगाउन थालिसकेका छन्। यसलाई भोट ब्याङ्कको रूपमा हेरेको हुनुपर्दछ। यो एउटा चाहिँ नि उम्मेदवारहरूले भोट प्राप्त गर्ने ट्रिक अपनाएको कुरालाई हामीले लिन सक्दछौँ। तर आज हामीले चर्चा गर्न खोजेको कुरा चाहिँ चुनावको हामी यति नजिक पुगिसकेका छौँ। तपाईँ काठमाडौँलाई नै हेर्नुहोस्, मजासँग चुनाव लागिरहेको छैन। काठमाडौँ बाहिर हेर्नुहोस्, उम्मेदवारहरू त दोगुरिरहेका छन्, तर माहौल अझै गर्मिसकेको छैन। के कारणले अझै पनि मानिसहरू नेपथ्यमा बसेर चुनाव सर्छ कि भनेर प्रश्न गर्छन् त? आज हामी यसमा पनि चर्चा गर्नेछौँ र यो चर्चा गरिरहँदाखेरि यो चुनावले ल्याउने परिणामको बारेमा पनि हामी चर्चा गर्नेछौँ। एउटा मनोविज्ञानको कुरा हो यो, किन भन्दाखेरि समाजमा मानिसहरूले खोजेको परिवर्तन हो, तर यो चुनाव मार्फत आउने परिवर्तन चाहिँ के रहेको छ त? यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो अहिलेको चाहिँ चुनावको माहौल चाहिँ एक हिसाबले बढेको देखिन्छ, उम्मेदवारहरू मत मागिरहेका छन्, के छ कसो छ, पार्टीहरू हिँडिरहेका छन्, तर मजासँग चुनाव अझै लागिरहेको छैन, होइन? काठमाडौँमै हेर्नुहोस् तपाईँ, त्यति मजाले छैन। काठमाडौँ बाहिर हेर्नुहोस्, एकाध मानिसहरू हिँडेका छन्, सपोर्टर निकै आए भनेर टाउका गनिएको देखिन्छ, होइन? बालेनजी हिँडेको ठाउँमा, रविजी हिँडेको ठाउँमा, गगनजी हिँडेको ठाउँमा, तर चुनाव मजाले अझै लागिसकेको छैन, जबकि महिना दिन पनि बाँकी छैन चुनावको लागि। यो के कारणले?
यो चाहिँ मैले चाहिँ स्वाभाविक देख्छु र त्यो लोकतन्त्रको लागि फाइदाजनक पनि छ। तर हामीले पुरानो अवस्थाको चुनावलाई हेरेर आज हामीले त्यो एनालिसिस गर्न खोजेको हो जस्तो लाग्छ। तपाईँले जसरी लागिरहेको छैन भनेको कुरा चाहिँ यस्तो हुन्छ, जस्तो लोकतन्त्र बिस्तारै एउटा तपाईँको दैनन्दिनी बन्छ नि, त्यो भने त चुनाव त आउँछ जान्छ, भोट हाल्नुपर्छ गर्नुपर्छ, तर सधैँ कुदेर उम्मेदवारको पछि लागेर त्यो जुन माहौल तपाईँ र हामीले पहिला देखिरहेको थियौँ त्यो गराउनाले दुई तिनवटा कुरा हुन्छ कि अनावश्यक रूपमा कन्फ्रन्टेसन हुन्छ समाजको बिचमा, अनि अनावश्यक रूपमा बढी पैसा खर्च हुन्छ।
समाजमा,
अब चुनाव अगाडिको तपाईँको नेपालको योभन्दा अगाडिको हेर्नुहुन्थ्यो भनेदेखि त्यो उम्मेदवारहरूले कम्पिट गरेर नचाहिँदो माहौल क्रिएट गरे भन्ने सन्दर्भमा नै जसरी मोटरसाइकल अथवा अरू कुराहरूलाई जसरी खर्च गर्थे र त्यो सँगसँगै होटल रेस्टुरेन्टदेखि जति पनि उसमा चाहिँ जुन खर्च हुन्थ्यो त्यसको कस्ट त इभेन्चुअली तपाईँ र मैले नै बिहोरिरहेको हुन्थ्यौँ नि त, भने मतलब पब्लिकले बिहोर्थ्यो नि। त्यसपछि एकाएक मूल्य वृद्धि हुने, एकाएक त्यसपछि त्यो उम्मेदवारले त्यो पैसा उठाउनलाई भ्रष्टाचारमा लिप्त हुनुपर्ने लगायतका जति पनि विकृतिहरू चाहिँ त्यही माहौल भन्ने कारणले ल्याउँथ्यो होला जस्तो लाग्छ। तपाईँले अहिले त्यही भएर अब एकातिर चाहिँ कस्तो परिस्थितिमा भने एउटा विशेष परिस्थिति जुन जेनजी मुभमेन्टले आयो त्यसको आधारमा यो चुनाव हुँदैछ।
कतिपयले चुनाव हुँदैन कि भनेर एकदमै डराइ पनि रहेको थिए, यस्तो अवस्थामा कहाँ चुनाव हुन्छ भनेर सेक्युरिटी पूर्व सेक्युरिटीका वालाहरू नै भनिरहँदाखेरि हामी चाहिँ के भनिरहेको थियौँ भने चुनावको वातावरण मजाले छ, किन भन्दा हिजो कस्ता कस्ता के अरे हतियारधारी फोर्सहरू हुँदाखेरि त चुनाव भएको थियो भने नेपालमा चुनाव हुन्छ, यसलाई अन्यथा नलिउँ, चुनावमा जान्छ भनेको सन्दर्भमा बिस्तारै आज 24 दिन बाँकी छ, काहीँ हिंसा भड्केको छैन, उम्मेदवारहरू आफ्नो तालले मत उसमा गएका छन्, जनताले आफैले मनन गरेर बिस्तारै संश्लेषण गरिरहेका छन् भनौँ। त्यसलाई
मतलब चुनाव हुँदैन कि भनेर त्यो प्रश्न गरिराख्नु पर्ने स्थिति
पर्दैन, चुनाव हुँदैन कि भन्ने प्रश्न गर्नु पर्दैन। र तपाईँले अघि भने जस्तै यसलाई चाहिँ सकारात्मक रूपमा लिएर चाहिँ के गरौँ भने आखिरमा जनताले मत त हालिहाल्छ, हाल्दाखेरि चाहिँ ऊ भड्काउपूर्ण त्यो प्रकारको चुनावी शैली अब नअपनाऊ भनेर दलहरूलाई भनिरहेको छ भने त्यसलाई सकारात्मक रूपमा लियो भनेदेखि चाहिँ अहिले मैले भने जस्तो
हालिहाल्छन्। अघि तपाईँले भने एउटा शब्दमा म एकचोटि चर्चा गर्न चाहेँ, जस्तै यो चुनावमा चाहिँ मान्छेहरू एकदमै ठुलो जुलुस र्याली होइन गर्ने, त्यो नगर्दा चाहिँ बरु लोकतन्त्रलाई मद्दतै पुग्छ भन्ने तपाईँको स्टेटमेन्ट थियो, कसरी भन्नु सक्यो?
होइन, त्यो चाहिँ के भने त्यही भन्यो नि त, अब अहिले त्यो पहिला र अहिलेमा फरक छ कि समाज बदलियो, समाज जस्तो मेरो कुरा जनसमक्ष पुर्याउने सन्दर्भ त बदलियो नि त।
ए
पहिला तपाईँको के थियो भने रेडियो नेपाल, टेलिभिजन, गोरखापत्र, राइजिङ नेपाल चारवटा मात्रै, त्यही पनि लेख्या पढ्या सुनेर जानु पर्थ्यो, नत्र भने तपाईँ फिजिकल्ली गएर त्यहाँ गएर हजुर भनेर नमस्ते गर्नुपर्ने अवस्था थियो होइन।
राइजिङ।
त्यसबाट अलिक पछि आउँदाखेरि केही मान्छेसँग टिभीसम्म पुग्यो, तर धेरैले त अर्का घरमा गएर टिभी हेर्नुपर्ने अथवा थियो, तर आफ्नो अनुहार देखाउनलाई त घरैमा गएर हातै मिलाउनु पर्ने थियो होइन।
यो संसारको जति प्रविधिको जति विकास हुँदै गयो होइन,
एक्ज्याक्टली। अहिले तपाईँको के छ भने तपाईँलाई मलाई अर्कोलाई कसलाई हेर्न पर्दाखेरि त्यो अवस्था छैन, तपाईँले देखाउनलाई पनि त्यो अवस्था छैन।
छैन।
मेरो उम्मेदवार यो हो भनेर त्यहीँको छिमेकीले आफ्नो छिमेकीमा गएर तपाईँलाई लिएर जानु पर्दैन, यस ल्याएर उसको पारिवारिक पृष्ठभूमि यो हो, उसले बोलेको कुरा यो हो भनेर सबै देखाइदिन सक्ने अवस्था हो नि।
त्यसो भए यो उम्मेदवार चाहिँ यो घर दैलो चाहिँ किन गरिरहेका छन्?
अनि त्यो त्यतै त त्यसमा दुई तिनवटा उहरू छन्। कतिपय सन्दर्भमा अहिले पनि मान्छेले चाहिँ होइन म कहाँ आएर हात मिलाइदियोस् भन्ने पुरानो ह्याङओभर त बाँकी नै छ होइन, मसँग आएर गला मिलाइदियोस् नत्र म किन भोट दिन्छु भन्ने। तर मैले भने त्यो उसलाई चाहिँ अब त्यो नयाँ परिस्थितिलाई जोडेर हेर्नुहुन्छ भनेदेखि त्यसले ठुलो त्यो हामीले सुशासन जुन चाहिँ सुशासनको एउटा पाटो चाहिँ निर्वाचनमा भएको खर्च र निर्वाचनमा गरिने अनावश्यक कमिटमेन्टका कारणले जुन सुशासनमा हाम्रो असर गरिरहेको थियो त्यसमा चाहिँ काहीँ न काहीँ नयाँपन आउनुपर्छ र आउँछ कि भनेर सोचिरहेको छौँ। तर विडम्बना अहिले तपाईँले भने जस्तै एउटा कुरा चाहिँ के भइरहेछ भने आज पनि म हेरिरहेको छु उम्मेदवारहरूको र मतदाताको एउटा नमिल्यापछि चाहिँ कहाँनिर छ भने आज पनि एउटा सांसदबाट जनताले नै विकासै भनिरहेछ, सडक बाटो पानी के के हो माग्न खोजिरहेछ, अनि उम्मेदवार बनाए मान्छे मैले यो गर्ने र ऊ गर्ने भनेर गइरहेको, त्यो चाहिँ अहिले पनि प्रब्लमेटिक हो। हामीले एउटा स्ट्रक्चर कस्तो बनाइसकेका छौँ भनेदेखि कसले चाहिँ पोलिसी मेकिङमा कन्ट्रिब्युसन गर्ने होइन, कसले नीति निर्माणमा कन्ट्रिब्युसन गर्ने, कसले विकासमा कन्ट्रिब्युसन गर्ने।
कसले डेभलपमेन्टमा
एउटा सांसदले विकासमा कन्ट्रिब्युसन गर्न सक्दैन र हुँदैन, त्यसको लागि छुट्टै निकाय छ। उसले चाहिँ लार्जर देशको दिशा निर्धारण गर्ने, हाम्रो ट्याक्स पोलिसी के हुने, जनता र सरकारको सम्बन्ध के हुने, विदेश सम्बन्ध के हुने, विकास निर्माणकै सन्दर्भमा केलाई चाहिँ प्रायोरिटी दिने, हरित क्रान्तिको हो कि अथवा अलिकति सस्टेनेबल विकासको कुरा गर्ने हो कि अथवा अरूले गरे जस्तो विकास गर्ने हो भन्ने एउटा ब्रोडर गाइडलाइनमा मात्रै सांसदलाई देख्न चाहनुपर्छ र उनले पनि भन्दाखेरि त्यो भन्नुपर्छ।
भने ऊ विधि निर्माता मात्रै हो।
त्यो अहिलेसम्म पनि भएको छैन।
उम्मेदवार घर घरमै जानुपर्छ भन्ने साइकोलोजी भनेको त्यो पुरानै साइकोलोजीको ह्याङओभर बाँकी हो।
अहिले त्यो छैन नि त। जस्तो तपाईँको हेर्नुहुन्छ भने त्यसलाई त चिर्दिइसकेको छ र त्यो चाहिँ फेरि के अरे उम्मेदवारहरू कसरी प्रस्तुत हुन्छन् त्यसैको आधारमा जनताले डिसाइड गर्ने हो। सबैले चाहिँ काठमाडौँमै बसेर डिबेट मात्रै गर्छु, म चाहिँ सोसल मिडिया अथवा मिडियाबाट पठाइदिन्छु, म घरमा जान्न भनेर सबैले डिसाइड गरिदियो भने अथवा के अरे कुनै कन्स्टिट्युन्सीको हेडक्वार्टरमा बसेर गर्छु भनेर डिसाइड गरिदियो भने नि त्यसैको आधारमा मान्छेले त भोट त हाल्छ, आफ्नो के अरे मत त बनाएर भोट त हाल्छ नि त।
हाल्छ।
भन्दाखेरि त्यसमा चाहिँ लार्जली दलहरू कसरी अन्डरस्ट्यान्ड गर्छ भन्ने कुरा हो कि एक थरी एकदमै महत्त्वपूर्ण मान्छे चाहिँ घर घरै गएको छ भने त्यसले अर्को मान्छेलाई अर्को क्यान्डिडेटलाई पनि घिसारेर घर घरै पुर्याइदिन्छ।
पुर्याइदिन्छ।
त्यो चाहिँ कम्पिट गर्ने हो नि त हामीले त, होइन? एउटा अर्कोले जे देखासेखी गरिरहेको त्यही गर्ने हो। त्यो चाहिँ एकदमै हानिकारक चाहिँ किन छ भने मैले अहिले तपाईँलाई भनिराखेको कुरा चाहिँ म वडाकै इलेक्सनमा जाँदै गर्दा नि एकदमै हाम्रो त्यो मेजोरिटी भएको ठाउँमा पनि मान्छे चाहिँ अर्कोले चाहिँ मेजोरिटी नभएलाई चाहिँ अलिअलि यसो बनाउन सक्छु कि भनेर उसले चाहिँ तडक भडक गर्न खोज्छ, होइन? अनि त्यो मेजोरिटी भए मान्छे चुप लाएर बसे नि हुने मान्छे नि, अनि ल हाम्रो त भएन भने माहौलै आउँदैन भन्छ। त्यो माहौलले त केही उ गर्दैन नि, त्यसले त कस्तो हुन्छ भने अहिले त धन्न यो म अलिक चिसो चिसो समय छ, लार्जली चुनाव चाहिँ यो जेठ वैशाखतिर हुने, होइन? किसान मजदुरहरू चाहिँ मर्ने गरी पसिना चुहाएर खेतमा अथवा उसमा काम गरिरहेको हुन्छ, तपाईँ चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्दै अब उस्तै पर्दाखेरि बियर अथवा कोका कोला पनि गाडीमा हालेर खाँदै अनि गाडीमा हुइकिरहँदाखेरि चाहिँ त्यो मतदातालाई नै अरू फ्रस्ट्रेसन हुन्छ कि ए बाबु मेरो मतको लागि जबकि मलाई यसले केही छोकै छैन, तिमीहरूले किन यसरी म्यानिपुलेट गर्छ भन्ने हुन्छ। त्यो हुँदाखेरि मलाई चाहिँ लागिरहेको चाहिँ अहिले जुन देखिरहेछ त्यही उसमा गएर चुनाव सकियो भने चाहिँ कमसेकम भोलिको लागि पनि हाम्रो लोकतन्त्रको लागि चाहिँ डेफिनेटली खर्च कम चाहिँ हुन्छ। हेर्नुहोस् है, राइट, धेरै त्यो खर्च कहीँ लागेको छैन नि, तपाईँ हामीले देखिरहेको छौँ, तपाईँ पनि गाउँमा एउटा भोटरले पैसा पाएको छ र काहीँ काहीँ चाहिँ पाउँछ भनिन्छ, होइन?
मतलब यो अहिले जुन धेरै खर्च लाग्छ भनेर चुनावको लागि
काहीँ काहीँ चाहिँ सबै मतदातालाई सानो ऊ भाटामा चाहिँ खाममै पैसा हालेर दिन्छ, चाहे विपक्षी होस् चाहे पक्ष होस् भनेर पनि सुनिन्छ।
भनिन्छ, सुनिन्छ।
काहीँ काहीँ छ त्यो, मेरै छिमेकतिर पनि छ भन्छन् अर्को जिल्लामा चाहिँ, होइन? तर लार्जली पैसा कसले खर्च गरिरहेछ भन्दाखेरि अन्नेसरली तपाईँ उम्मेदवार हुनुहुन्छ भने तपाईँकै वरिपरिका साथीलाई कन्भिन्स गर्नु पऱ्यो, उसलाई गाडी दिनु पऱ्यो, के गर्नु पऱ्यो, उसलाई उस्तै पर्दा राम्रो त्यही बेला चाहिँ उसलाई मोटरसाइकलमा तेल नै हालिदिनु पऱ्यो, सुत्न पनि राम्रो ठाउँमा उ गर्नु परेको छ, सधैँ लोकल रक्सी खान्थ्यो भने बियर खुवाइदिनु परेको छ। तपाईँले त्यो पैसा मतदातामा दिइरहनु भएको छैन कि एउटा सर्कललाई दिइरहनु भएको छ। अहिले तपाईँले भनेको थिएँ त्यो माहौलको नाममा घुम्ने, उस्तै पर्दा झगडा पर्ने, उस्तै पर्दा अरू प्रतिपक्षलाई सन्काएर मुठभेडको अवस्था ल्याइदिने, त्यस्तो सन्दर्भमा बढी पैसा खर्च भइरहेछ।
त्यो एउटा सर्कलले खाइरहेको छ।
हो, त्यो मलाई लाग्छ जति पनि उम्मेदवारले 3 करोड 4 करोड 5 करोड कुरा गर्छ, मलाई लाग्छ 90% जति पैसा चाहिँ त्यहीँ गइरहेछ। अलिकति पैसा चाहिँ त्यो बुथमा चुनावको दिनलाई खर्च गर्नलाई खर्च हुन्छ। त्यो चाहिँ पहिला कस्तो हुन्थ्यो तपाईँलाई थाहा छ, पहिला चाहिँ आफूआफैमा पनि उठाएर त्यहीँ बुथमा होइन मत त के अरे संरक्षण गर्न पर्यो, बुथमा बसिएन भने त कहिलेकाहीँ त्यहाँ एजेन्टहरूले पनि बदमासी गरिदिन सक्छ भनेर एउटा झुन्ड बसेर एउटा सानो टुकडीमा बसेर चिया खाएर त्यहाँ सपोर्ट गर्ने गरी बस्ने गरेको थियो।
हो,
अहिले त्यसलाई पनि यति ग्ल्यामराइज गर्दैछ, त्यहाँ अलिकति पैसा खर्च हुन्छ। हेर्नुहोस् हरेक बुथमा 1-1.5 लाख रुपियाँ, नत्र भने अरू पैसा सबै त्यो घुम्ने र माहौल बनाउने नाममा खर्च भइरहेको छ, जुन आवश्यक छैन आजको लागि।
यो पटकको चुनावमा चाहिँ मलाई अलिक फरक के लागिरहेको छ भने अघिल्लो चुनावहरूमा भन्दा यसपटक चाहिँ नि करिब करिब आधा दर्जन मानिसहरू चाहिँ प्रधानमन्त्रीका उम्मेदवारहरू छन्, होइन? प्राय सबै पार्टीका प्रमुखहरू उम्मेदवारको रूपमा छन्। काङ्ग्रेसमै पनि, एमालेमै पनि, रास्वपामै पनि। अब प्रचण्डजीले नबोले पनि उहाँ त झनै ठुलो दावेदार हो, म्याजिक नम्बरवाला परिहाल्नुभयो उहाँ त, होइन? हर्कजी पनि, थुप्रै मानिसहरू छन्। हुँदा हुँदा ऋषि धमला पनि प्रधानमन्त्रीको उम्मेदवार भनेको सुन्दै थिएँ मैले। यसले के फरक पार्छ?
होइन, त्यसमा पनि एकदमै ऊ नभएको कुरा हो, होइन? ठिकै छ, प्रधानमन्त्रीको उम्मेदवार चाहिँ सांसद बनिसकेपछि कमसेकम बेसिक क्वालिफिकेसन पुरा गरेपछि भन्दै भए हुन्थ्यो, होइन? सांसदै नबनी त प्रधानमन्त्री बन्ने हाम्रोमा प्रावधानै छैन कि, बरु अन्यत्र छ।
छैन,
जस्तो भारतमा चाहिँ के छ भने सांसदै नबने भए पनि उसलाई चाहिँ 6 महिनामा कुनै पनि सदनमा हुने गरी प्रधानमन्त्री बनाउनु पाइन्छ, जस्तो हाम्रोमा चाहिँ मन्त्रीमा मात्रै सीमित छ, होइन?
हाम्रो मन्त्रीमा सीमित छ।
त्यो अवस्थामा त्यो गर्दै भए हुन्थ्यो। तर त्यसको एउटा चाहिँ कतिपय सन्दर्भमा चाहिँ एउटा जनउभारलाई अलिकति केन्द्रीकृत गर्न, किन भन्दा योभन्दा अघिल्लोचोटि चाहिँ 3 जना जो चाहिँ बारम्बार टेस्टेड मान्छेले नै प्रधानमन्त्रीको त्यो रोमिङ चेयरमा बसिरहे, त्यसले गर्दाखेरि नयाँ मान्छेलाई देख्न नै नसकिने भयो कि भनेर एक प्रकारले यो कङ्ग्रेसभित्र त्यो बहस सुरुवात गरिएको थियो। त्यसलाई ट्याकल गर्ने सन्दर्भमा चाहिँ रास्वपा सबभन्दा अगाडि आयो, होइन? सदस्य नै नभए मान्छेलाई प्रधानमन्त्रीको उम्मेदवार भनेर बालेनजीलाई चाहिँ प्रस्तुत गरेपछि अरूको कुराहरू भयो। त्यसले ठिकै छ, भोलि त्यो क्षेत्रमा मात्रै प्रभाव पर्छ कि अब अथवा अन्यत्र पनि पर्छ भन्ने सन्दर्भ चाहिँ जस्तो बालेनजी मधेस गएपछि चाहिँ उहाँको अहिले तपाईँले भने जस्तै उहाँको केही कुराहरू त चेन्ज पनि भएको छ, त्यसलाई राम्रो पक्षमा लिनुपर्छ। जस्तो मधेसमा गएर उहाँले मधेस के अरे उहाँ आफै पनि सङ्घीयताको पक्षमा हो कि विपक्षमा हो भन्ने देखिरहेको सन्दर्भमा सङ्घीयताको पक्षमा खुलेर वकालत गर्नुभयो। त्यसले चाहिँ रास्वपाको के अरे वरिष्ठ नेता र उपाध्यक्षको हैसियतले पनि त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि चाहिँ रास्वपा प्लस बालेनजीकै पनि सङ्घीयताप्रतिको कमिटमेन्ट चाहिँ एक प्रकारले राम्रोसँग आयो। अब त्यसलाई कति उहाँहरू लिएर जानुहुन्छ भन्ने कुरा त्यो एउटा ठाउँमा छ। सँगसँगै राष्ट्रिय रूपमै अब बालेन प्रधानमन्त्री भनेर जुन उभार जस्तो देखिया छ, सँगसँगै गगनजीको सन्दर्भले पनि त्यसलाई चाहिँ राम्रै एड्रेस गरे जस्तो लाग्छ। अरू तपाईँले लिएका पात्रहरूको बारेमा चाहिँ अब जस्तो हामीले भन्दै आएको चाहिँ कतिपय सन्दर्भमा चाहिँ नर्मल चुनावमा जस्तो हुँदैन होला जस्तो लाग्छ होइन। अब अस्ति को को सत्तामा थिए, कुन कुन व्यक्तिको बारेमा सडकमा आन्दोलन भएको थियो, त्यसलाई नहेरिकन फेरि त्यही व्यक्तिले आफैले प्रधानमन्त्री दावेदारी गर्न उपयुक्त पनि थिएन होला, सान्दर्भिक पनि थिएन होला। त्यही भएर अहिले तपाईँले लिएका केही नामहरू जस्तो
मलाई मतदाताले त्यो कुराले चाहिँ अलिकति क्लोजली वाच गरेका छन्
गर्न पनि पर्छ र त्यो आफैमा सान्दर्भिक पनि हुन्छ होला जस्तो लाग्दैन कि।
भनेको केपी ओली प्रचण्डजीहरूले प्रधानमन्त्रीको
अब जस्तो अब 3 फेर 4 फेर भइसकेको मान्छे जसलाई चाहिँ फेरि सडकले नि अस्तिको आन्दोलनको सन्दर्भ तपाईँले पछि जेनजीको नाममा के के आयो त्यो बेग्लै कुरा हो कि, तर त्यो सुरुका तिनवटा कुराहरू हेर्नुहुन्छ भने त तिनवटा नेताको बारेमा त पोस्टरै बोकेर सडकमा गएको त हो त होइन। अब त्यो चाहिँ कमसेकम अहिले भर्खरलाई त्यो तिनजना नेता चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुनलाई एसर्ट गर्नु पनि आफैमा त्यो आन्दोलनको मर्मलाई चाहिँ अलिकति नबुझिदिनु र उहाँहरूलाई अन्डरमाइन गरिदिनु हो।
अब शेरबहादुर देउवा त पाखा लागिहाल्नुभयो होइन, अब यता केपी ओली र प्रचण्डजी चुनाव फेस गरिराख्नु भएको छ भनेको उहाँहरूले प्रधानमन्त्रीको रूपमा पुनः आफूलाई उम्मेदवार बनाउनु अथवा सांसदकै रूपमा पनि सान्दर्भिक लाग्दैन तपाईँ?
त्यही त, त्यो चाहिँ नहुनु पर्ने थियो होला जस्तो लाग्छ होइन। जस्तो अब पार्टीमा ल ठिकै छ, पार्टीमा नेतृत्वको चरणमा छ, हामी पार्टी नेतृत्वलाई बिस्तारै अर्को रूपमा यो आन्दोलन अथवा नेपाली समाजले खोजेको दिशातिर तर्फ लगेर छोड्ने माहौलमा छु भनेर पार्टीमा रहनुलाई एक प्रकारले जस्टिफाई गर्न सकिन्थ्यो होला होइन। तर प्रधानमन्त्रीकै उम्मेदवार चाहिँ के को लागि त, जस्तो अब अस्ति भर्खर यहीँ सिंहदरबारबाट आर्मीले रेस्क्यु गरेको मान्छे फेरि पर्सि पनि प्रधानमन्त्री हुन्छु भनेर आइरहन मोरल्ली, इथिकल्ली र उहाँ आफैमा त्यो प्रकारको त्यो आत्मविश्वास होला र भन्ने चाहिँ प्रश्न चाहिँ छ केपी शर्मा ओली।
केपी ओली जसरी बोलिराख्नु भएको छ नि, उहाँहरू जसरी भोकल भइराख्नु भएको छ, उहाँका केही बोलीहरू त अलिकति चुनावै हुँदैन कि क्या हो भन्ने उहाँको बोलीलाई हेरेर पनि मान्छेहरूले लख काट्ने गर्दछन्। उहाँ किन त्यसरी बोलिराख्नु भएको छ?
अनि यस्तो हुन्छ कहिलेकाहीँ तपाईँ आफू असफल भइसकेपछि सबै असफल भइदिउन् भन्ने तपाईँको इच्छा हुनु स्वाभाविक हुन्छ कि तपाईँ त्यो होइन, जसको पनि त्यो हो कि होइन।
जसलाई पनि होइन, म त सिधै होइन, अब
जस्तो अब होइन अरू राम्रो भएपछि त मलाई त झन् उल्टो खेद्छन् नि त, मभन्दा नराम्रो अरू भइदियो भनेदेखि त मलाई त खेद्दैनन्। उहाँको पनि त्यही थियो कि जसरी उहाँले सहज रूपमा सिंहदरबार के अरे यो बालुवाटारबाट निस्कन प्रयास गर्नुभयो, अर्को प्रधानमन्त्रीको लागि पनि चिठी लेख्नुभयो, सबै कुरा गर्नुभयो होइन।
बालुवाटार।
त्यो विषम परिस्थितिको के अरे मूल्याङ्कन गरेरै गर्नुभयो होला जस्तो लाग्छ। तर एकाएक उहाँमा एउटा उता भित्रीदेखि हिंताबोध त होला नि त, ला मैले गरेको कुरा यसले त मेरो लार्जर फ्युचर राजनीतिलाई त राम्रो गर्दैन। अनि त्यसो गरेर त्यसलाई चाहिँ फेरि जस्टिफाई गर्नलाई होइन, मैले त छोडायो हो त के राम्रो भयो त भन्नलाई त केही न केही उहरू त चाहियो नि। त्यो भन्दाखेरि त्यो ह्युमन साइकोलोजी हो ओलीजीको, त्यसलाई चाहिँ तपाईँले अरू धेरै तरिकाले लिन भन्दा नि एउटा मान्छेले जस्तो घरभित्रै नै तपाईँ हेर्नुहुन्छ नि, जो तिन फेर फेल भइरहेको हुन्छ त्यसले अर्को राम्रो पास गरोस् भनेर सपोर्ट गर्छ होला जस्तो मलाई लाग्दैन कि। दाजुभाइमा पनि त्यस्तो हुन्छ होला, अरूमा पनि त्यस्तो हुन्छ होला जस्तो लाग्छ।
केपी ओलीजीकै कारणले उहाँलाई मान्छेले देख्दाखेरि, मतदाताले देख्दाखेरि उहाँको पार्टीलाई पनि असर पर्न सक्छ चुनाव?
है मजाले त्यो त देख्नु भएको छैन र तपाईँले त्यो के अरे एउटा लेभलमा चाहिँ जसरी कङ्ग्रेसमा 49 दिनसम्म एउटा सानो एजेन्डामा केन्द्रीय समितिले लम्ब्यायो, त्यो बेलामा केही न केही हो कि जसरी एमाले प्रस्तुत भएको थियो। तर अहिलेको परिस्थितिमा त एमालेलाई आफ्नो साख बचाउनलाई धेरै गाह्रो छ त, त्यो त तपाईँले देखिरहनु भएको छ। र जतिसुकै सङ्गठन छ भने पनि त्यो केही मान्छेहरू सङ्गठित मान्छेहरू बाहेक अरू नयाँ मान्छेहरूले अहिलेको शक्ति एमाले नै हो भनेर बोल्दै त तपाईँले त देख्नु भएको छैन। जस्तो कङ्ग्रेसै जसरी परिवर्तित भएर आयो अहिले पछिल्लो चरणमा एकदमै गाह्रो परिस्थितिमा एउटा डिसिजन 49 दिनसम्म लङ्ग्याएर फेरि के अरे न कारवाही छ, न निर्णय छ, न के छ, अधिवेशन सुरु गर्ने भनेको छ, भोलिपल्टसम्म अधिवेशन स्थगित भयो कि अब वडा अधिवेशन आज छ, भोलिपल्टसम्म वडा अधिवेशन स्थगित छ कि कन्टिन्यू छ थाहा पनि थिएन काङ्ग्रेसमा। मैले आफैले त्यो बेला एउटा लेखेको थिएँ, ए अब कङ्ग्रेसको अधिवेशन भने हिजो थियो भने जस्तो लाग्थ्यो, आजसम्म केही सूचना छैन भनेपछि काङ्ग्रेस डेड भयो। किन भन्दा हामी त पब्लिक पार्टी त पब्लिक गुड हो नि त, हामीले त क्वेसन त सबै पार्टीलाई गर्नु पाइन्छ नि त। त्यसरी गरेको पार्टीको बारेमा इभेन्चुअली जसरी गगनजी इमर्ज भएर आउनुभयो होइन, त्यसपछि हेर्नुहोस् न गगनजीकै पक्षमा कङ्ग्रेसमा भन्दा बाहिरका इन्टलेक्टहरूले अब सुध्रेको काङ्ग्रेस हो, यो नयाँ काङ्ग्रेस हो, अरू कोही पार्टीहरूभन्दा यो नयाँ छ, किन भन्दा यसले नयाँ उभारसहित नयाँ परिवेशमा नयाँ नेतृत्वसहित आएको छ भनेर जसरी भनिदिइरहनु भएको छ, त्यस्तो सङ्ख्या एमालेमा देख्नुहुन्छ र एमाले ओलीजीलाई अथवा कसैलाई त्यो प्रकारको एप्रिसिएसन छ र भने मतलब पार्टी क्याडरलाई पनि गएर टक्क भोट हाल्ने सन्दर्भको लागि त एउटा उत्साह त चाहिन्छ नि। विथ ह्युमिलेसन जानु र विथ अरूले न ठिक छ भनेर जानुमा त फरक पर्छ। त्यही भएर एमालेको
यसलाई सोसल मिडिया क्याम्पेनको रूपमा मात्र लिनु मिल्छ कि मिल्दैन?
होइन नि,
गगनजीले सोसल मिडिया क्याम्पेन चलाउनु भयो, केपी ओलीले चलाउनु भएन भनेर।
ए होइन नि, कहाँ त्यो सोसल मिडिया क्याम्पेन हो र भने तपाईँ कहाँ आएर अथवा अर्को कहाँ गएर तपाईँ देख्नुहुन्छ आजन्म नेपाली कङ्ग्रेस भनेपछि नेपाली कङ्ग्रेसको बारेमा जस्तो राष्ट्रवादी रूपमा के छ भन्दाखेरि यो राष्ट्रवादको सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसलाई अलि पुरातन ढङ्गमा हेरेर बरु त्यसो सट्टा त राजा र कम्युनिस्टहरू एक हुन् भन्ने एउटा जुन प्रकारको भाष्य नेपालमा लामो समयदेखि छ, त्यो भाष्यले यो के अरे राजावादीहरू कम्युनिस्टलाई भोट हाल्न सक्ने, कम्युनिस्ट राजावादीलाई भोट हाल्न सक्ने, तर कङ्ग्रेसलाई भोट हाल्ने कुरामा चाहिँ कहिले पनि त्यसरी नजानेहरू पनि यसपालि तपाईँलाई म नाम गनेर देखाइदिन सक्छु, एकदमै राम्रो कमेन्टेटर, राम्रो के अरे पत्रिकामा लेखेर आफूलाई बुद्धिजीवी साबित गरेकाहरू, पार्टीभित्रै पनि राम्रो नाम कमाएकाहरू, अलि डिस्ट्यान्समा बसिरहेका स्वतन्त्र वामपन्थीहरू 50 जना मान्छेले चाहिँ यसपालिको मेरो भोट गगनजीको सुध्रेको काङ्ग्रेसलाई भनेर लेखिरहेछ। त्यो भने गगनजीले गरे हो र मिडियामा आएर बोलिरहेछ होइन। तपाईँ हेर्नुहोस्, आफ्नो वालमा लेखिरहेछ, कान्तिपुरमा आर्टिकल लेखिरहेछ अथवा अर्कोमा गरिरहेछ भने त्यो चाहिँ मिडिया मोबिलाइजेसन मात्रै होइन कि तपाईँ
भनेको हरेक मान्छेले चाहिँ नि पार्टीहरू शुद्ध हुन्, सुध्रेको देखियोस् भन्ने चाहेको रहेछ।
त्यो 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 स्वाभाविक पनि हो कि अस्तिको आन्दोलनको बारेमा तपाईँ पक्षमा भयो नि विपक्षमा भयो नि असर त गर्यो त, अस्तिको आन्दोलनले त असर गर्यो त, सत्ता नै गयो कतिको त होइन, सँगसँगै ठुलो क्षति भयो होइन संरचनागत रूपमा, सँगसँगै तपाईँ हामी 5-7 दिन त घरबाट ननिस्किन पर्ने वातावरण बन्यो होइन।
गयो।
अनि अब बच्चा के अरे किड्स, यो बच्चाहरूको साइकोलोजीमा कति असर पर्यो होला त्यसरी त्यो गोली चल्दाखेरिको अवस्थामा होइन, प्यारेन्टको साइकोलोजीको कुरा हुन्छ, नेपालको अर्थतन्त्रको कुरा हुन्छ। तपाईँ र म फर अथवा अगेन्स्टमा हुँ तर पऱ्यो त असर त होइन, त्यो असर पऱ्यो, त्यो ठुलो एउटा आन्दोलनै थियो।
असर पर्यो।
अब त्यसको अर्को पाटो पछिल्लो पाटोलाई जे भने पनि युवाहरू सडकमा आएकै हुन् भन्दाखेरि त्यसलाई एक्नोलेजै नगरिकन जाँदाखेरि भोलि त्यही समूह चाहिँ फेरि त्यही वितृष्णामा पुगेर त्योभन्दा अरू अरू चरणमा पुग्यो भने त फेरि तपाईँ र मेरो लाइफ त ह्याम्पर हुन्छ नि त। तपाईँ हो त्यो अवस्थालाई चाहिँ तपाईँले नजरअन्दाज गरेर जानु त राम्रो थिएन कि।
यो अहिले जस्तो यो अहिले आधा दर्जन उम्मेदवारहरू चाहिँ म प्रधानमन्त्रीको उम्मेदवार भनेर जुन हिँडे नि, अघि थोरै अहिले हामी चर्चा गऱ्यौँ, त्यो हामी कहाँ चाहिँ नि सांसद नभइकन प्रधानमन्त्री हुने प्रावधान छैन, त्यहाँमाथि पनि सांसद भएर पनि संसदीय दलको पनि नेता हुनुपर्छ, अझै धेरै त्यसका ल्याडरहरू छन् पार गर्नुपर्ने। यसले फरक के पार्छ? अथवा यो कतै यो भन्नु खोजेको त होइन कि हामी कहाँ चाहिँ शासकीय स्वरूप चाहिँ संसदीय लोकतन्त्रबाट अब चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रणालीमा जाउँ भन्न खोजेको त होइन यो?
त्यो त्यतातिर बहस भइरहेको जस्तो छैन। अलिअलि बहस ल्याउन खोजेको थियो जेनजी आन्दोलनपछि, त त्यसको चाहिँ अरू पाटाहरू पनि हेरियो होला जस्तो लाग्छ मलाई। त्यो पाटोलाई बिस्तारै जसले वकालत गरिरहेको थिए उहाँहरू पनि ए यसले त गाह्रै पार्छ कि क्या हो। मैले भने त्यसमा चाहिँ हाम्रो जुन सामाजिक बनोट छ, हाम्रो सामाजिक बनोट चाहिँ कुनै एक समूह अथवा जाति अथवा उसको चाहिँ बहुमतको छैन कि।
ए
अब सबभन्दा ठुलो समूह भने क्षेत्री 16% होइन, अनि त्यसपछि तपाईँको हेर्नुहुन्छ भने बाहुन, दलितहरू, मगर, नेवार, तामाङ, यो 5 देखि 12 पर्सेन्टको बिचमा छ कि। अनि यो सबैको आफ्ना अवयवहरू त छन्, आफ्ना कहिलेकाहीँ इस्युहरू पनि छन्। जस्तो तामाङको सन्दर्भमा हेर्नुहुन्छ भने तामाङले पछिल्लोचोटिसम्म नेपाल आर्मीमा समेत त्यो पिपामा मात्रै भाग लिन पाउँथ्यो। हाम्रो स्टेट नै एकदमै एक्सक्लुजनरी थियो कि कतिलाई सहभागी नै गराउँदैन विभिन्न कारणले।
गराउँदैन थियो।
हिजोको हिस्टोरिकल ब्यागेज, गोर्खासँग तामाङको चाहिँ रसाकसी भइरहेको हुँदा यिनीहरू हाम्रो ट्रस्टेड छैनन् भनेर त्यो प्रकारको गरिदिने, अनि कसैले चाहिँ बढी लिभरेज लिने, त्यो इस्युहरूले गर्दाखेरि त्यसको अहिले पनि ऊ छ कि फेरि त्यसको कतिपय त्यो हिस्सा होइन, त्यो मार्जिनलाइजेसनको हिस्सा अहिले पनि छ।
भनेको त्यो हामी कहाँ प्रत्यक्ष निर्वाचनको माध्यमबाट आउने चाहिँ आधारहरू कमजोर छ।
आउने मान्छेलाई ले सबैलाई समेट्छ भन्ने गाह्रो छ। जस्तो अहिले चाहिँ के हुन्छ भने
त्यसमा यो पार्टीहरूले चाहिँ हरेक पार्टीले प्रधानमन्त्रीको क्यान्डिडेट भनेर चाहिँ किन डिक्लेयर गर्यो त? काङ्ग्रेसले गर्यो, रास्वपाले गर्यो, एमाले गर्यो, किन गर्यो?
त्यो चाहिँ एउटा चाहिँ मैले त्यो हिजोको चेन चुडाल्नलाई हो भन्ने लाग्छ होइन। जस्तो तिनजना मात्रै मान्छे उनीहरू नै संसदीय दलको नेता हुने अनि त्यो प्रकारले गरिरहने। अर्को चाहिँ अब कहिलेकाहीँ ट्याक्टिकल पनि हो होइन। ट्याक्टिकल जस्तो अब रास्वपालाई त कस्तो राम्रो अवसर भइदियो भने जो पार्टीमै थिएन र उनी सङ्गठन गर्न नि त्यति काबिल मान्छे थिएनन्, पब्लिकसँग उनको इन्ट्रेक्सन राम्रो थिएन, काठमाडौँका मेयरको रूपमा केही राम्रा कामहरू थिए, कतिपय सन्दर्भमा लोकल गभर्नेन्सको राइट्सको बारेमा त्यो बेलाको अलिकति कन्जर्भेटिभ प्रधानमन्त्रीसँग टसल पनि गरेकै हुन् होइन। त्यो उनका राम्रो पक्षका बिच पनि पब्लिकसँग इन्ट्रेक्सन गर्ने, पार्टी नै बनाएर जाने सन्दर्भमा थिएनन्। उनलाई एकाएक प्रधानमन्त्री बनाइदिँदाखेरि उनको सेन्टिमेन्टको भोट चाहिँ फेरि राम्रो थियो बालेनजीको, त्यसले गर्दाखेरि त्यो चाहिँ ट्याक्टिकलहरू भए, रास्वपालाई फाइदा भयो।
भनेको रास्वपालाई फाइदा भयो भनेको बालेनजीको क्रेजले चाहिँ नि त्यो भोटमा ट्रान्सफर हुन्छ कि भन्ने।
त्यही त बालेनजीको लिमिटेसन चाहिँ पब्लिकसँग इन्ट्रेक्सन नगर्ने जुन अलिकति राप्रपा चाहिँ भिजिसकेको अवस्था थियो,
तपाईँले बालेनजीलाई हेर्दाखेरि चाहिँ नि अब त्यो त रविजीको चलाकी होला, तर बालेनजीले चाहिँ रास्वपालाई पूर्ण रूपमा अङ्गीकार गरेको यो मेरो पार्टी हो भने जस्तो भेट्नुहुन्छ नि।
त्यो चाहिँ छैन, अहिलेसम्म नि छैन। उनले नि ट्याक्टिकल्ली नै लिइरहेका छन् जस्तो लाग्छ। तपाईँको हेर्नुहोस् भने जनकपुरमै हेर्नुहोस् न, ठ्याक्क ओर्लेपछि कमसेकम नयाँ जोइन गरेको पार्टीमा महामन्त्रीले कार्यक्रम चलाइरहेका छन्, सभापति चाहिँ त्यहाँ मुख्य वक्ता उनी पनि छन्, त्यसमा आदरणीय सभापतिजीसम्म भन्ने सन्दर्भ पनि उनले ट्याक्क पब्लिकलाई एड्रेस गरेर त्यो चाहिँ के भने एक प्रकारको इग्नोरेन्स पनि हो हाम्रो नेपाली समाजको सन्दर्भमा। र रास्वपाभित्रै जुन प्रकारको अध्यक्षलाई देवत्वकरण गर्ने जुन संस्कार छ त्यसलाई त उनले खुलेर च्यालेन्ज गरेका छन्। त्यो कुरा मलाई लाग्दैन रास्वपाभित्र नि एकदमै पचिरहेछ जस्तो चाहिँ लाग्दैन। त्यो दुइटैले चाहिँ युज गर्न खोजिरहेका छन्। अब त्यो चाहिँ इलेक्सनको रिजल्ट पछि केही होला, अलिकति टेन्जिबल बेनिफिट चाहिँ रास्वपालाई हुन्छ जस्तो लाग्छ, जस्तो मधेसदेखि सबै कुरामा। तर सँगसँगै फेरि इलेक्सनको तत्काल पछि रास्वपाको भविष्य के हुने भन्नेमा पनि यो प्रकारको तपाईँले इङ्गित गरेको त्यो अपनत्व नलिने सन्दर्भले चाहिँ अप्ठ्यारो पार्छ होला।
जस्तो झापा गए बालेन, त्यहाँदेखि ताप्लेजुङसँग गए, त्यहाँबाट फेरि सुदूरपश्चिममा गए, उनी हिँडिरहे होइन। तर रविजी उनीसँग हिँडेनन्। हुनसक्छ बालेनले नलगेको या हुनसक्छ रविजीले त्यसलाई स्ट्राटेजिक मुभ गराएको पनि हुनसक्छ, बालेनको क्रेज कति रहेछ हेरौँ न त, नयाँ मान्छेलाई स्टार क्याम्पेनर बनाएर पठाउँ भनेर। तर सरस्वती कोही तपाईँको पार्टीमा नयाँ स्टार आउँछ भनेदेखि त सँगै लिएर जाने चलन हुन्छ नि त होइन, त्यो क्याम्पेनिङ गर्ने चलन हुन्छ। त्यो नगर्नुको पछाडि चाहिँ अघि तपाईँले जुन भन्दै हुनुहुन्थ्यो दुइटैको बिचमा एउटा क्लेस नि।
होइन छ, त्यो मजाले छ। किन भन्दा सुरुमा त त्यो प्रकारले जुन बालेनका समर्थकहरू थिए नि, छन् नि अहिले पनि, उहाँहरूले रविजी नखुबाट छुटेपछिको र त्यसपछिका केही घटनाहरूलाई त्यति प्रिय रूपमा लिएका थिएनन्। त्यो एउटा ऊ पनि छ। रविजी र बालेनमा चाहिँ बालेन आफैमा एकदमै अहिलेसम्म निष्कलङ्क फेस भनेर देखाइराखेको सन्दर्भ, तर रविजीको बारेमा त क्वेसन पनि छ नि त। फेरि सातवटा अदालतले त अहिले पनि सातवटा पाँचवटा अदालतले त तिमी निर्दोष होइनौ भन्ने कुनै आधार देखिँदैन भनेर धरोटी त मागेकै छ। भन्दा उनी निर्दोष होइनन्, निर्दोष होइनन् भन्नेमा यथेष्ट प्रमाण छ भन्ने कुरामा आधारमै नि धरोटी मागे होला त नि, एउटाले होइन पाँच सातवटा अदालतले मागिरहेको छ।
भनेपछि बालेनजीलाई रविजीलाई सँगै बोकेर हिँड्दाखेरि त्यो दाग मैले पनि बोक्नु।
त्यो सबै धब्बा मैले किन लिने भन्नेमा उनले त्यही भएर मैले सुनिनँ है, मैले चाहिँ सुने जनकपुरको भाषण मैले हेरेको थिएँ होइन, रविजी भनेर कहीँ पनि सम्बोधन गरे जस्तो सुनिनँ मैले चाहिँ। भने त्यो प्रकारको कुराले चाहिँ काहीँ न काहीँ हाम्रो जस्तो सोसाइटीमा चाहिँ स्वाभाविक रूपमा चस्स पर्छ होला, त्यो रविजीलाई पनि परेको छ होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि चुनावपछि चाहिँ नि रास्वपामा बालेनजी र रविजीको बारेमा चाहिँ नि क्लेश हुन सक्ने पनि भयो।
मजाले। त्यो मात्रै होइन, कहिलेकाहीँ के हुन्छ भने त्यो जस्तो अब कङ्ग्रेस जस्तो अथवा एमाले जस्तो आफैमा लामो समयदेखि एउटा मुभमेन्टलाई सोसियलाइज गरेर पार्टी बनेको र 50, 60, 70 वर्ष काम गरिसकेकाहरूको सन्दर्भ त कहिलेकाहीँ प्रधानमन्त्रीको सन्दर्भमा भोटिङ हुन्छ होइन, मजाले भोटिङ हुन्छ। अनि कहिलेकाहीँ चिटिङ पनि हुन्छ, जस्तो कृष्णप्रसाद भट्टराईलाई एक वर्षपछि चेन्ज गरेर प्रधानमन्त्रीको उम्मेदवार भनेर अर्को गिर्जाबाबुले बन्न खोज्नुभयो। त्यसमा गिर्जाबाबु कति कामयाबी हुनुहुन्थ्यो, तर धेरै सांसदहरूले नै प्रेसर गरेर कृष्णजीलाई बदनाम गर्ने, गिर्जाबाबुलाई देवत्व ग्रहण गर्ने भयो होइन। अब त्यस्तो हुन्छ भने यो त तपाईँको हेर्नुहुन्छ नि नयाँ पनि होइन कि, हामीले केही कुराहरू चाहिँ हेर्नुपर्छ नि, कतिले भनिरहेका हुन्छन् होइन, अहिले रास्वपाको घोषणापत्र चाहिँ नयाँ हुन्छ, नयाँको बारेमा पनि तपाईँ हेर्नुहुन्छ नि कुन दिन रजिस्टर गरे भनेर नयाँ हुने होइन नि त, मान्छे त तपाईँ र म नै होला। तपाईँ भोलि के अरे कुनै अब एउटा एबिसी भन्ने नि टेलिभिजनै छ क्यारे, ल भनौँ न एबिजेड टेलिभिजन बनाउनु भयो अनि त्यसमा जानुभयो भने तपाईँ नयाँ भनेर मैले भन्ने, तपाईँले यहाँ हुनुहुन्छ त यत्रो अनुभव यहीँ लिएर आउनुभएको छ, योभन्दा पहिलाको अनुभव छन् भन्दाखेरि तपाईँ नयाँ हो कि होइन? त्यसै अब त्यो रास्वपा नयाँ होइन कि, त्यसमा केही मान्छेहरू नयाँ होला। जस्तो अब अहिले घोषणापत्रकै सन्दर्भमा हामीले हेरिरहेका छौँ, कसले घोषणापत्र लेखिरहेको छ भन्दाखेरि स्वर्णिम वाग्लेजी र महामन्त्रीजी होइन, त्यो दुइटै के भने हिजो काङ्ग्रेसको घोषणापत्रको प्रमुख दस्तावेज के अरे प्रमुख लेखकहरू उहाँ नै हुनुहुन्थ्यो भनेर मैले नै देखेको थिएँ। एक घन्टाभन्दा बढी काङ्ग्रेसको उसमा कार्यालयमा उहाँहरूले नै घोषणापत्रको बारेमा शेरबहादुरजीलाई चाहिँ तल राखेर मञ्चमा चाहिँ स्वर्णिमजी अनि त्यो बेलाको संयोजक अहिलेको के अरे अहिलेको उपसभापति त्यो बेलाका महामन्त्री हाम्रो विश्वप्रकाशजी लगायतका सबै बसेर गरेको।
विश्वप्रकाश
अब भन्दा कहाँ नयाँ हो कि होइन, त्यो कङ्ग्रेस उनको घोषणापत्र नयाँ नै होइन, किन भन्दा कङ्ग्रेसको घोषणापत्रको प्रमुख दावेदार अथवा प्रमुख लेखकै उनी थिए, संश्लेषक भन्दाखेरि नयाँ भनेर भनिदिरहने के को आधारमा हो भन्ने कुरा चाहिँ हुन्छ। त्यसलाई अहिले जोड्न खोजेँ मैले प्रधानमन्त्रीको सन्दर्भमा।
अनि त्यो
अब त्यो हेर्नुहोस् है, अब त्यहाँ कङ्ग्रेसबाट गएको ठुलो फ्याक्सन छ होइन, मैले अहिले नाम लिएँ मनिषजी, गगनजी अनि यहाँ स्वर्णिमजी लगायतका अरू मात्रै होइन, गगनजी मार्फतै ट्रेनिङ भएका पनि थुप्रो छन् भनेर गगनजीलाई नै कतिपय सन्दर्भमा चाहिँ रास्वपामा मान्छे पठायो भनेर आरोप लागिरहेको थियो होइन।
स्वर्णिमजी,
त्यो फ्याक्सनले एकाएक बालेनजीलाई गर्छ कि रविजीलाई गर्छ कि अथवा अर्को त फेरि तपाईँको हेर्नुहुन्छ भने स्वर्णिमजी पनि सबभन्दा कङ्ग्रेसमा त त्यत्रो ठुलो पार्टीमा त अवसर पाइन भनेर त्यता गएको मान्छे त्यहाँ चाहिँ अवसरै बिना बसिरहनु होला त, उहाँको चाहिँ कुनै इच्छै थिएन होला, छैन होला त भोलि संसदीय दलको नेता बन्नेमा यदि रवि बन्नु भएन बालेनजी र उनको भयो भने भन्दाखेरि ती सबै कुरा नयाँ पार्टीमा चाहिँ अझ गाह्रो हुन्छ। गगनजीलाई संसदीय दलमा कङ्ग्रेसमा बन्नु जति सहिलो होला त्योभन्दा के अरे रास्वपामा बालेनजी जितेरै आए पनि संसदीय दलको नेता बनाउनु चाहिँ गाह्रो छ, त्यो गाह्रो छ।
उनलाई धेरै गाह्रो हुन्छ, धेरै गाह्रो। गगनजीको प्रिभिलेज चाहिँ के हो त अहिलेको लागि?
गगनजीको प्रिभिलेज एउटा उनले मोरली जिते कि जसरी कङ्ग्रेसले 49 दिनसम्म एउटा एजेन्डा, सामान्य एजेन्डा नै थियो होइन, त्यो विशेष अधिवेशन गर्ने कि नगर्ने भन्ने एजेन्डालाई जसरी लतारेर गगनजी विश्वजीलाई चाहिँ कर्नरमा पुऱ्याएको थियो, त्यसको एकाएक जसरी उहाँहरू बाध्य भएर अधिवेशन माग्नेहरूको सपोर्टमा गएर अधिवेशनको लागि तयारी गर्नुभयो र सभापति बन्नुभएपछि एउटा राम्रो गगनजीलाई चाहिँ अरू सबै मोरली डाउन भयो कि त्यहाँ विद्रोह नै छैन अहिले कङ्ग्रेसमा। तपाईँ हेर्नुहुन्छ भने कङ्ग्रेसको इतिहासमा चाहिँ सबभन्दा कम विद्रोह भएको यसपालि नै जस्तो लाग्छ। मैले 48 सालदेखि कङ्ग्रेसको यसो हिस्ट्री हेर्नुहुन्छ भने कहिले कसले विद्रोह गरे, कहिले कसले, अहिले त दुईजना जति विद्रोही उम्मेदवार थिए ती पनि मिलेर कोही विद्रोही उम्मेदवार पनि छैन। र कस्तो बनाइदिएछ भनेदेखि पूर्णबहादुरजी अब त्यो बेलाको कार्यवाहक सभापति, तर उहाँको आफ्नै भाइलाई टिकट दिएर पूर्णबहादुरजी पनि क्याम्पेनमा हुनुहुन्छ होइन।
म्यानेज हुनुभयो।
अब शेरबहादुरजीको पनि अब उहाँकै क्षेत्रमा चाहिँ उहाँको सबभन्दा के अरे नजिकको भाइ अझ भतिजै जस्तो टिकट पाउन एक्सपिरियन्स मान्छेलाई टिकट दिइरहेछ भन्दा, अनि अब केही त्यो बेलामा एकदमै गगनजी नआइदिए हुन्थ्यो भन्ने नेताहरू पनि आफै चुनावी मैदानमा गएर अहिले गगनजीको एउटा स्वीकार्यतालाई अपनत्व दिएर गइरहनु भएको छ। त्यो चाहिँ के भने एन केन अस्तिको आन्दोलनको एउटा उभारलाई चाहिँ गगनजीले अपनत्व लिएर जानुभएको थियो। त्यो अपनत्वलाई पार्टीको त्यो बेलामा अपनत्व लिन्न भन्न खोज्ने अलिकति विरोधी किताबमा भएको जस्तो मान्छेहरूले नै अपनत्व लिएर गइदिरहेको छ। अहिले तपाईँ हेर्नुहुन्छ भने विमलेनजीको सुन्नुहोस्, अरू धेरैको सुन्नुहोस्, एकदमै पोजिटिभली गगनजीलाई हेरिरहनु भएको। त्यो कारणले गर्दाखेरि चाहिँ
भनेको काङ्ग्रेस अहिले गुटविहीन भयो। त्यसो भए
अहिले चाहिँ त्यो अहिलेको सन्दर्भमा चाहिँ एकाएक कङ्ग्रेस चाहिँ गुटविहीन नै देखिन्छ।
त्यो भोटमा कति ट्रान्सफर हुन्छ? जस्तै कङ्ग्रेसको एउटा समूह त छ नि होइन, गगनजीले जसरी टिकटहरू वितरण गर्नुभयो, जसरी दिनुभयो, विद्रोही भएकाहरू पनि मिले तपाईँले भनिरहँदाखेरि एउटा पक्ष त छ नि, जस्तै कृष्ण सिटौलाको पक्ष होला, स्वयं शेरबहादुर देउवाले म कुनै पनि निर्वाचन क्षेत्रमा जान्न है भनेको सुन्दै थिएँ मैले, कतै पढ्दै थिएँ मैले, यसको केही असर पर्दैन?
होइन, त्यसको उहाँहरू त्यो प्रकारले एसर्ट गर्ने भूमिकामै हुनु भएन कि। शेरबहादुरजीलाई पनि भने त उहाँकै सबै मान्छे टिकट पाइरहेछन् सुदूरपश्चिममा, हिजो उहाँकै भनेर मान्छेलाई हराउनु त उहाँले पनि चाहनुहुन्न होला नि त, होइन? अब कृष्णजी त आफै राष्ट्रिय सभामा हुनुहुन्छ भने र तपाईँले त्यो देखिरहनु पर्ने आजसम्म त एक त्यो अधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिइसकेको भोलिपल्टपछि कङ्ग्रेसको कुनै पनि मान्छेको आवाज त तपाईँले गगनको प्रतिपक्षमा त सुन्नुभएको छैन नि, होइन?
छैन।
अरू पार्टीकाले बरु कहिलेकाहीँ यो भयो त्यो भयो भनेर सुनिरहेको छु, तर कङ्ग्रेसभित्रको चाहिँ एउटा माहौल बनेको छ।
भनेको काङ्ग्रेस अचानक फुट्यो, अचानक जुटिसक्यो।
फुटेकै थिएन, फुटे चाहिँ थिएन, फुटाउने प्रयास भएको थियो, होइन?
ए
फुटाउने प्रयास चाहिँ के हुन्थ्यो भने त्यो जब गगनजीलाई कारवाही गरेर त्यो निर्वाचन आयोगले पनि लिङ्गरिङ गर्दै भए चाहिँ दुइटैलाई इगोको प्रब्लम हुन्थ्यो नि त, होइन? त्यसले गर्दाखेरि फुट्ने अवस्था रहन सक्थ्यो होला। तर गगनजीलाई नै जुन 60% भन्दा बढी मान्छेले केन्द्रीय सदस्यभन्दा त महाधिवेशन प्रतिनिधि महाधिवेशन उच्च तह माथि भयो नि त, होइन?
माथि भयो, माथिल्लो बढी भयो।
वैधानिक बढी भयो नि त। त्यसमा 64% भएको हुँदा निर्वाचन आयोगले त्यसलाई मान्यता दिइसकेपछि अनि अब त्यो कहिलेकाहीँ ढिला गरेर नि दुरुस्त भए जस्तो, होइन? 49 दिन अगाडि भए भए तपाईँले भने समूह पनि केही न केही रूपमा सङ्गठित भएर विरोधमा जान सक्ने हुन्थ्यो होला। तर त्योमध्ये धेरैलाई टिकट पनि चाहिरहेको थियो, कन्स्टिट्युन्सीमा त फेरि बनाइरहनु भएको थियो उहाँहरूले। जस्तो विमलजीको हिजै सुन्नुहुन्छ भने म चाहिँ अब 64मा चुनाव लड्छु भन्दा ठुलो उत्साह थियो, अनि त्यही अनुसार आयो भने मतलब बिचमा समानुपातिकमा बसेका चुनाव लड्ने एसपिरेसन भएकाहरूलाई चाहिँ अब टिकट त चाहियो, चुनाव हुन लाग्यो, टिकट भएन भने चुनाव लडेन भने त आफू सिद्धिन्छ भन्दाखेरि त्यो छोटो समयमा चाहिँ उहाँहरूलाई एउटा बाध्यता जुन सिर्जना जुन भयो त्यसले चाहिँ मलाई लाग्छ आजसम्म मैले चाहिँ सुनेको छैन र त्यो चुनाव अगाडि हुनेवाला छैन।
त्यो मेल्ट भन्छ नि, छिट्टै चाहिँ नि, मतलब
उहाँहरूलाई अहिले सबैलाई ठुलो पार्टी त चाहिएको छ नि त, फेरि
यसको प्रभाव चाहिँ चुनावमा मतमा कति पर्छ त?
पर्दैन। मैले चाहिँ देखाएको छैन कङ्ग्रेसमा चाहिँ त्यो नपर्ने किन भयो भन्दा तपाईँको अघि सुरुमा मैले भनेको थिएँ नि, त्यो बाहिरको पनि एकदम अहिले मिडियाको हेर्नुहोस् न, गगनजीका केही डिसिजनमा अब डिसिजन गर्दाखेरि त मिलाउनु पर्दाखेरि केही काहीँ काहीँ कमजोरी पनि होलान्, त्यो कमजोरीलाई टक्क उ गरिदिएर सकारात्मक कुरा मात्रै मिडिया मार्फत पनि पस्किरहेको छ।
पर्दैन।
तपाईँले त्यसलाई अब सोसल मिडिया क्याम्पेन भन्नु होला, बेग्लै कुरा हो। र सँगसँगै मान्छेहरूले नै होइन अरूभन्दा यसले चाहिँ कमसेकम यो पार्टीले चाहिँ अहिलेको एसपिरेसनलाई अथवा अहिलेको युवाहरूको चाहनालाई समेट्न खोजिरहेको छ भन्ने सन्दर्भमा जेनजीकै अगुवाहरूदेखि अरू धेरै मान्छेले जुन प्रकारले एप्रिसिएट गरिदिरहेछ, त्यो अवस्थामा चाहिँ जो फोर्स चाहिँ अलिकति गगनजीका एटेम्प्ट अथवा गगनजीका सक्सेसको बारेमा अलिकति पूर्वाग्रही भएर रियाक्ट गर्छ कि भन्ने फोर्स चाहिँ अहिले चाहिँ एकदमै कर्नरमा छ। त्यो कमसेकम अब 24 दिन चाहिँ बाहिर आउने अवस्था छैन। त्यसले चुनावमा चाहिँ गगनजीलाई अथवा नेपाली काङ्ग्रेसलाई यसपालि राम्रै सपोर्ट गर्छ भन्ने लाग्छ मलाई।
यो अहिले चाहिँ चुनावको बखतमा चाहिँ धेरै पार्टीहरूले, हुन त त्यो मत परिणाम आइसकेपछि थाहा हुने विषय हो, एउटा अनुमान चाहिँ जस्तै हरेक पार्टीहरूले हाम्रो बहुमत हाम्रो बहुमत भनिरहेका छन्। यद्यपि हाम्रो निर्वाचन प्रणाली कुन छ हामी सबैलाई भलिभाँति राम्रोसँग जानकारी छ, बहुमत अलिक बडा कठिन खालको हो। गगनजीले नै भनेको 100भन्दा माथि सिट भनौँ न भनेको सुने मैले। रास्वपाको 150 सिट उहाँहरूको लक्ष्य छ, पूर्ण बहुमत हाम्रो केपी ओलीजीको छ। तपाईँलाई लाग्छ कि पार्टीहरूले जुन जुन दावा गरिरहेका छन् त्यो संसारको मत प्राप्त गर्दछन्?
होइन, अब तपाईँले भनेकै अनुसार त कति 800-900 सिट भइहाल्छ फेरि, होइन? हाम्रो जम्मा 275 हो। 275लाई अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि अब त्यो अप्स एन्ड डाउन चाहिँ छ हेर्नुहोस्, होइन? जस्तो बालेन्द्रजी मधेस झर्दाखेरिको एक हप्ता र एक हप्ता पछिको मधेस, बालेनजी झरेर एक हप्ता पछिको मधेसमा हेर्नुहुन्छ भने एकदमै माथि स्केलमा गएको कि जस्तो गरे नि बिस्तारै तल झरिरहेको छ। रास्वपाको भोट मधेसतिर ऊ हो कि जस्तो र सहरमा जुन प्रकारले रास्वपा योभन्दा अगाडि राम्रो गरिरहेको थियो, रास्वपाका टिकटका कारणले कतिपय सन्दर्भमा रास्वपाको भोट चाहिँ सहरमा त्यो प्रकारले आउनेवाला देखिँदैन। हिजो जहाँ जहाँ रास्वपाको स्ट्रङ होल्ड देखिएको थियो त्यहाँ चाहिँ अहिले सबभन्दा बढी टिकटमा बदमासी अथवा टिकटमा धेरैले बदमासी भन्छन्, अब के हो तर टिकट चेन्ज गरिदिएको छ कि। जस्तो मेरै नुवाकोटमा हेर्नुहुन्छ भने राम्रै मत ल्याएका दुइटै रास्वपाका मान्छेहरूलाई टिकटै दिएन, दोस्रो भएर एकदमै सानो उसले हारे मान्छेले टिकट पाएको छैन। त्यो भएपछि के हुन्छ भने उसलाई भोट दिने मान्छेले त यस्तो गरिरहेको मान्छे एक फेर चुनाव लड्यो दोस्रो फेर पनि टिकट दिएन भन्ने प्रकारकादेखि धेरै अरू टिकट बेचियोसम्मका जुन आरोपहरू छन् रास्वपालाई, त्यसले गर्दाखेरि सहरमा उहाँहरूको त्यो पहिलाको जस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
भने उहाँहरू जुन 150 को टार्गेटमा हुनुहुन्छ त्यो
अलिअलि गाउँतिर डेफिनेटली राम्रो, पहिलाभन्दा राम्रो छ। मधेसमा बालेनजी झर्दाखेरिको एक हप्तामा साँच्चै राम्रो थियो, त्यो पनि बिस्तारै फेरि सङ्लिँदै अवस्था छ। त्यही भएर अहिले नै आजको अवस्थामा फेरि त्यो परिवर्तन त हुन्छ नै होइन, त्यो तपाईँले 2 दिन अगाडि मात्रै आकलन गर्न सक्नुहुन्छ ठ्याक्कै के हुन्छ भनेर चाहिँ अलि गृह कार्य गर्न सकियो भनेदेखि चाहिँ। तर आजको परिस्थितिमा सबभन्दा भोट ट्रान्सलेट भएको, भोट नघटेको जस्तो चाहिँ कङ्ग्रेसकै देखिरहेको छ।
घटेको छैन यसको।
अब त्यो किन भन्दा अहिले मैले भने नि उसको यदि
गत चुनावमा चाहिँ यसले 27-28 लाख जति मत प्राप्त गर्यो।
त्यो त्यसमा अहिले मैले भने जस्तै विरोधी नै भएन कि, बरु त्यो बेला चाहिँ के थियो भने एउटा कङ्ग्रेसलाई बेफाइदा त्यो बेला हामीले नै देखिरहेको चाहिँ 94 सिट मात्रै उम्मेदवारी उठाएको थियो, बाँकी सिटमा अरू अरू उम्मेदवार भाटमा चाहिँ किन जाने भोट हाल्न जितिहाल्छ भनेर भोट हाल्न नगए, त्यसले चाहिँ समानुपातिको भोटमा असर गरेको थियो कि। जो कङ्ग्रेसका मतदाता काठमाडौँबाट क्षेत्रमा गएन उसले त समानुपातिकमा पनि भोट हालेन।
भनेको गत चुनावमा भन्दा समानुपातिकमा यसपालि मत बढ
समानुपातिकमा कङ्ग्रेसका मान्छेहरू जानै पर्ने बाध्यता जुन 165मै कङ्ग्रेसले उठाइदियो नि, त्यसले गर्दा समानुपातिकमा जहाँ भए पनि जान खोज्ने मान्छे जानै पर्ने बाध्यताले पहिलाभन्दा केही नयाँ मान्छे जुन कमिटेड मान्छे जो गएको थिएन त्यसले भोट बढाउँछ होइन।
हो।
अब त्यसमा केही भोटहरू काङ्ग्रेसबाट नि उछिटिया पनि छन्, त्यसलाई स्वाभाविक रूपमा लिनु पर्यो। र सँगसँगै जुन अघि मैले भने नि एउटा तब्का चाहिँ यसपालि अलिकति लोकतन्त्र अहिलेको व्यवस्था मान्ने तर नेताहरू हेरेर अरू दुईवटा कम्युनिस्ट पार्टीका भन्दा बरु यो गगनलाई नै गगन नेतृत्व काङ्ग्रेसलाई नै दिनुपर्छ भन्ने एउटा फ्याक्सनको पनि केही भोट ट्रान्सलेट हुन्छ जस्तो लाग्छ। नयाँ भोटमा अलिअलि डिभिजन होला, त्यो हुँदाखेरि
अहिले गगनको कारणले चाहिँ अरू पार्टीहरूमा चाहिँ के प्रभाव परेको देखियो त? उनले त धेरैले भनेको सुने मैले, यिनले जस्तो विद्रोह हामीले गर्न सके भए भनेर। वास्तवमै उनीहरूले त्यो भनिरहेका हुन् कि गगनलाई उचालिरहेका हुन् उनीहरूले?
होइन अब त उचाल्नु त के छ र, भइ त सक्यो होइन। हिजो भए उचाले भन्नुहुन्थ्यो, आज चाहिँ हिंता बोध छ कि। जस्तो तपाईँको हेर्नुहुन्छ भने त्यो स्वाभाविक पनि हो नि। जस्तो योगेशजीलाई होइन, अब साँच्ची भन्ने त समाजले त योगेशजी र गगनजीलाई उस्तै विद्रोही, पहिला पनि सँगै काम गरेका विद्यार्थी सङ्गठनदेखि भनेर हेरिरहेको हो नि त होइन। र विद्रोह पनि पार्टीभित्रको विद्रोह पनि उस्तै उस्तै हो नि त।
उस्तै उस्तै।
गगनजी नि कहिलेकाहीँ शेरबहादुरजीसँग मिलेर नै केही गर्न सक्छु कि भनेर संयन्त्रमा पनि जान खोजेको, अनि काम नभएपछि विद्रोह गरेको। उहाँ पनि कहिलेकाहीँ ओलीजीको एकदमै नजिक भएर काम गर्न खोजेको, नभएपछि विद्रोह गरेका कुराहरू उस्तै उस्तै थिए। तर एउटाले चाहिँ त्यो साइलेन्ट बस्दाखेरि अथवा विद्रोह गर्न नसक्दाखेरि टिकटै नपाउने महामन्त्री सहमहामन्त्री चाहिँ जित्ने होइन। अनि अर्को चाहिँ अब पार्टी सभापति भएर पूर्व पार्टी सभापतिलाई नि तपाईँ यसपालि चुप लगाएर बस्नुहोस्, टिकट दिन्न म तपाईँको मान्छेलाई दिन्छु भन्न सक्ने हैसियत राख्ने भने त त्यो त समाजले खोजे परिवर्तनको एउटा पाटो होला नि त। त्यही भएर मलाई भन्नको लागि भने भन्दा पनि के अरे हाम्रो नेपाली समाज विद्रोही पनि हो होइन। त्यो र सबै लोकतन्त्र चाहिँ विद्रोह मार्फत नै हुने कुरा हो। त्यो विद्रोह पनि फेरि अरू प्रकारको विद्रोह भएन नि त, त्यो त पार्टीभित्रै एउटा पार्टीको विधानले दिएको एउटा संरचनागत सुधारको अवस्थालाई उपयोग गरेर गरेको विद्रोहलाई त तपाईँको ल्याएको छ।
भनेपछि एउटा भाइब्स ल्याएका छन् गगनले, पार्टीभित्र पनि पार्टी बाहिर पनि।
त्यसै पार्टी त्यही त पार्टीभित्र अभूतपूर्व एकता देखियो यसपालि। त्यो फेरि त्यो भन्नको लागि भने होइन, तपाईँहरूले फेरि सबै इलेक्सन 48 पछिका इलेक्सनमा कङ्ग्रेसका विद्रोही कति थिए भनेर हेर्नुहोस्, अहिले हेर्नुहोस्।
पार्टी
त्यो हुँदाखेरि पार्टीभित्रको अभूतपूर्व एकता र पार्टी बाहिर पनि त्यो जेनजी मुभमेन्टलाई जुन प्रकारले उनले पहिलो दिनदेखि जुन होइन हाम्रा पनि गल्ती भएका हुन्, हामी परिवर्तन हुन्छौँ भन्दै गएर त्यसलाई जनताको साथ लिएर कङ्ग्रेसका क्याडरहरूको साथ लिएर जुन परिवर्तन गरिदियो, त्यसले गर्दाखेरि पार्टीभित्र पनि उत्साह र पार्टीभित्र पनि पार्टी बाहिर पनि जुन प्रकारको एउटा एप्रिसिएसन भयो, त्यसले चाहिँ उनको चाहिँ अहिले मलाई लाग्छ अरूको भन्दा सबभन्दा बढी पोजिटिभ। नत्र भने फेरि त्यसमा यस्तो पनि छ कि सबभन्दा बढी पोजिटिभ भनिरहेको कारण चाहिँ के भने यदि त्यो भएको थिएन भने मान्छेहरूले भन्छन् भोलि कङ्ग्रेसलाई नि एउटा प्रश्न आउन सक्छ, किन भन्दा अहिले भने जस्तै फेल भएपछि दपेट्ने हो नि त।
हो त,
भोलि कङ्ग्रेसको मत अरूको भन्दा कम आएको अवस्थामा आउँदैन जस्तो लाग्छ मलाई होइन, कम आएको अवस्थामा गगनजीलाई एक थरीले औँलो ठडाएर हामी हुँदा यसो थियो भन्ने अवस्था हुन्छ।
अथवा गत चुनावको भन्दा कम आएको खण्ड।
तर त्यो गलत हो, किन भन्दा हिजोको जस्तो नर्मल इलेक्सन होइन। यसपालिको आन्दोलन, अस्तिको आन्दोलन डेफिनेटली तिनवटा नेताको विरुद्धको हो नै, र त्यसको त्यो तिनवटा नेतासँगको नजिक भएका मान्छे भनेर कङ्ग्रेस, एमाले र माओवादीका धेरै मान्छेको विरुद्ध पनि त्यो आन्दोलन थियो। मतलब त्यो आन्दोलनमा यदि कङ्ग्रेसले त्यो प्रकारले एड्रेस नगरेको भए एमालेलाई जुन अहिले हामीले विश्लेषण गऱ्यौँ त्योभन्दा पनि तल जाने अवस्था थियो।
त्यसो भए यो चुनाव चाहिँ चुनाव होइन कि एक किसिमको जनमत सङ्ग्रह हो यो।
जनमत सङ्ग्रह भनेर दुईवटा अप्सन मात्रै हुन्छ हेर्नुहोस्, जनमत सङ्ग्रहमा चाहिँ आइदर अर त्यस्तो चाहिँ होइन, यो चुनावै हो। चुनावको सन्दर्भमा चाहिँ अब के अरे कङ्ग्रेसको सन्दर्भमा चाहिँ के अरे तपाईँले भने जस्तो जनमत सङ्ग्रह जस्तै के थियो भने यदि परिवर्तन नभएको भए कङ्ग्रेसको जुन हालत हुन्थ्यो त्यसलाई चाहिँ एक प्रकारले स्केल अप गर्नमा चाहिँ समाजले पनि गगन मार्फत एउटा उत्साहित भएको अवस्था छ र गगनजीले पनि त्यो एटेम्प चाहिँ गरेकै हो, त्यसमा कन्जुसाइ गर्नुपर्ने अवस्था छैन।
अब यो चुनाव र सरकारलाई तपाईँले तुलना गरेर हेर्नुभयो भने सरकारलाई चाहिँ कति राम्रोसँगले व्यवस्थापन गरिरहेको देख्नुहुन्छ तपाईँ?
होइन, म त यो सरकार कहीँ डगमगाएको छैन कि कतिपय सन्दर्भमा तपाईँ हामीले त्यो के अरे अन्याय पनि गर्न हुन्न। सुशीला कार्कीले जुन दिन शपथ लिनुभयो त्यो दिनपछिको कुनै पनि दिन उनले इलेक्सनको बारेमा अरू कुरा गरेकै छैनन्। म यहाँ 6 महिनाको लागि अथवा चुनाव नहुन्जेलसम्मलाई आयो, मैले चाहिँ चुनाव गरेर बिदा लिने हो। त्यसमा उनको र तर पनि कहाँ पनि मैले चाहिँ सुनेको छैन।
भनेको चुनावप्रतिको कमिटमेन्ट डे वानदेखि आजसम्म।
म डे वानदेखि आजसम्म छ, त्यही कारणले चुनाव हुँदैछ र हामी सबैले त्यसलाई त अब एक्लैले त गर्न सक्दैन थिए होइन। त्यो
र पनि मान्छेहरू चाहिँ किन भन्छन् त सुशीला कार्कीले चुनाव अझ पनि भन्छन् क्या, अझ पनि भन्दैछन्।
होइन, त्यो त होइन। त्यसमा पनि तपाईँ सुरुमा हामी सुरु गर्नुभन्दा अगाडि तपाईँहरू मेरो इन्फर्मल कुराकानी जुन भएको थियो नि, हामी इन्स्टिट्युसनल मेमोरी कहिले पनि प्रयोगै गर्दैनौँ।
हो,
कुन चाहिँ चुनावको अवस्था छैन त्यो बेलामा नेपालीहरूले चुनाव हुँदैन चाहिँ भनेका थिएनन् कि। जुनसुकै चुनावको अवस्थामा नि चुनावको अघिल्लो दिनसम्म चुनाव हुँदैन भन्छन्, लाइन लगाएर गएर भोट हाल्छन्, त्यसलाई पनि चुनाव हुँदैन भन्दै नि भयो, कहिलेकाहीँ रिजल्ट आउँदैन नि भन्दैन सक्छन्। त्यो भएर नेपालीको मानसिकता के छ भने कहिलेकाहीँ विसफुल थिङ्किङ भन्छ नि, नभइदिए हुन्थ्यो भन्ने पनि भन्छन् होइन।
नभइदियो भने
तर नभइदिए हुन्थ्यो भन्ने पनि हेर्नु न, सबै गएर लाइन लगाएर
अहिले चाहिँ विसफुल थिङ्किङमा नि कसलाई चाहिँ चुनाव नभइदिए हुन्थ्यो भन्ने छ।
त्यो त छ त। जस्तो अब अघि नै कुरा गरियो नि, मानवीय स्वभाव हो होइन, आफैलाई त्यसरी हटाएर बनेको गभर्मेन्टले चुनाव गरेर सबै कुरा यथोचित स्थानमा छोडिदियो भने हटेका मान्छे किन खुसी हुनुपर्ने? सिम्बोलिक रूपमा उहाँहरूलाई सकेसम्म नभइदियो भनेदेखि त हामीले भने देख्यौ होइन, फेरि जनमत पनि त्यो प्रकारले आउनेवाला छैन। अहिले मैले क्रिटिसाइज गरिसकेँ, उहाँ त्यो पार्टीलाई अथवा त्यो व्यक्तिलाई फेरि प्रधानमन्त्री देख्ने गरी भोट किन हाल्ने, त्यो त प्रश्न छ नि त। एक फेर होइन, दुई फेर होइन, तिन फेर होइन, चौथो फेर पनि त्यो प्रकारले असफलतासहित आफै कुलेलम गर्नुपर्ने मान्छे पाँचौँ फेर प्रधानमन्त्री हुन्छु भन्दाखेरि तपाईँ र मैले चाहिँ सपोर्ट गर्नुपर्ने आधार के, एउटा मतदाताले सपोर्ट गर्नुपर्ने आधार के?
भनेको बालेनजीको त्यहाँ जित हुन सक्ने भयो,
ए होइन, अब त्यो त त्यहाँको मतदाताको कुरा हो होइन। मैले भने लार्जर होइन, त्यो बालेनजीको अथवा केपी शर्मा ओलीले मात्रै त्यहाँ जितेर त केही फरक पर्दैन नि त। प्रधानमन्त्री हुनलाई त कमसेकम होइन, कमसेकम जस्तो अहिले भने जस्तै योभन्दा अगाडिको कोलिसन पनि थर्ड पार्टी, तर एकदमै जता मिल्दाखेरि नि हुनु पनि त्यस्तो जोक के भन्छ, जोकर भन्छ कि के भन्छ होइन, त्यो हुन पर्छ, सक्नु पऱ्यो, जता नि मिल्ने भने जोकर
पार्टीकै पोजिसन स्ट्रङ हुन पर्यो। अब प्रचण्डजीको भाषामा चाहिँ म्याजिक नम्बर।
म्याजिक नम्बर हुन सक्नु पऱ्यो।
त्यही पनि त झापा एकले त डिसाइड गर्दैन नि। लार्जर कुरामा मैले भनिहालेँ, मलाई लाग्छ सबभन्दा डिमोरलाइज अहिलेको कोही छ भने एमालेका कार्यकर्ताहरू छन्।
केपी ओलीले जित्नुभयो भने चाहिँ नि हिजोको जेनजी आन्दोलनले यी तिनवटा नेतालाई तिरस्कार गर्न खोजेको रहेछ भन्ने अर्थ लाग्छ कि लाग्दैन? जित्नुभयो या हार्नुभयो भने?
होइन, त्यो चाहिँ यस्तो हुन्छ फेरि, त्यो समग्रता र कुनै एउटा पार्टिकुलर पोइन्टको फरक कुरा हुन्छ।
ए
समग्रतामा राष्ट्रभरि पनि केपी शर्मा ओलीको उभार, उनको पार्टीको उभार त्यही प्रकारको आयो, जस्तो 50% भोट आयो होइन, अनि उहाँ पनि जित्नुभयो भनेदेखि चाहिँ जेनजी चाहिँ गलत रहेछ, जनता चाहिँ उहाँसँग रहेछ भन्न सक्नु पर्यो होइन। समग्रतामा भोट चाहिँ एकदमै कम भयो। ट्याक्टिकल्ली एउटा मान्छे मात्रै जित्यो भने त त्यो त हिजो नि जितिरहेको थियो नि। जस्तो पञ्चायतपछि केही मान्छेहरू जितेका थिए, 3जना त राष्ट्रिय पञ्चायतकै पूर्व सदस्यहरू जितेका थिए, तर त्यसले कति ट्रान्सलेट गर्यो? तपाईँले पञ्चायतले त भन्नु भएन नि त्यसलाई त होइन, भोट पनि 12% जति आएको थियो। भन्दाखेरि हरेक व्यवस्थाहरू अथवा हरेक व्यक्ति अथवा कोही मान्छेले छोडेर जाँदै गर्दाखेरि उनका पनि केही पोजिटिभ एस्पेक्ट अथवा उनका पनि केही समर्थक त हुन्छन् नै। अहिले ज्ञानेन्द्रकै पनि तपाईँ यहीँ नजिकै हुनुहुन्छ, जन्मदिनको दिनमा त लाइन लगाएर आउँछ त मान्छे,
भनेको एउटा विसफुल थिङ्किङ चाहिँ हिजो जसले चाहिँ नि सत्ताबाट बलात् हटाएको थियो त्यो शक्तिले चाहिँ नि चुनाव नहोस् भन्ने चाहेको हट्न परेको थियो होइन।
जो हट्न परेको थियो उसले स्वाभाविक हो। अर्को त अब केही मान्छेहरू अझै पनि धमिलो पानीमा माछा मार्न सकिन्छ कि, यो व्यवस्था नै लान सकिन्छ कि भन्ने छँदै थिए होइन। त्यही बेला नि तपाईँले देख्नुहुन्थ्यो अब चाहिँ अर्कै मान्छेलाई ल्याइन्छ भनेर नि
यही जेनजीकै मुभमेन्टमै पनि त भयो आएको थियो।
होइन आथे। त्यो मान्छेहरू चाहिँ ल फेरि त्यही व्यवस्था, किन भन्दा अहिले यो संसद पनि एज it is भइसकेपछि त यही संविधान निरन्तर हुने भयो। हामीले हिजो भोट हालेर संविधान सभा मार्फत बनाएर संविधान अगाडि जाने भयो। त्यो भएपछि त त्यो नहोस् भन्ने एउटा सानो तब्का त पहिलेदेखि।
हस् डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस् ल, मेरो पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।